एनपिएल सिजन 2 को लागि पनि प्लेयर रजिस्ट्रेसन खुलाइसकेको छ है। र यसमा भनौँ न लोकल प्लेयरहरूले पनि मजाले अप्लाई गर्न सक्नुहुन्छ। यसमा कुनै पनि ब्यानेज लगाएको छैन कि यो प्लेयरहरू मात्र गर्न सक्नुहुन्छ भने यसमा नेसनल इन्टरनेसनल दुवैको लागि चाहिँ खुलाइसकेको छ। र म चाहिँ स्पेसली वेटिङमा छु आदिल आलमको एन्ट्रीको लागि। उहाँ कति धमाकेदार प्लेयर हुनुहुन्छ, कति दावेदार प्लेयर हुनुहुन्छ, सायद हजुरहरूलाई भन्नु पर्दैन होला। केही सर्टेन कुराहरूले गर्दा उहाँ केही दिन टिममा आउन सक्नु भएन, तर यसपालि चाहिँ ठुलो चान्स छ उहाँको आउने र कुन टिममा आउनुहुन्छ त्यो चाहिँ एक्साइटमेन्ट छ के, किनभने उहाँको पर्फर्मेन्स वान म्यान आर्मी जस्तो उहाँ खेल्नुहुन्छ, सिङ्गल ह्यान्डली म्याच जिताउने क्षमता राख्नुहुन्छ उहाँले। सो उहाँलाई चाहिँ हेर्न एकदम उत्साहित छु म चाहिँ है। हजुरहरू पनि I hope कि हुनुहुन्छ होला एकदम उत्साहित उहाँ। र कुन टिममा चाहिँ ज्यादा राम्रो, कुन टिममा चाहिँ तपाईँहरू हेर्न चाहनुहुन्छ त्यो पनि हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो रजिस्ट्रेसन खुलाइसकेको छ। तपाईँ एउटा लोकल लेभलमा खेल्नुहुन्छ, प्रोभिन्स लेभलको गेमहरू खेल्नुहुन्छ, डिस्ट्रिक्ट लेभलको गेमहरू खेल्नुहुन्छ भने तपाईँले पनि अप्लाई गर्न सक्नुहुन्छ है। कोही विदेशी खेलाडी हुनुहुन्छ भने उहाँले पनि अप्लाई गर्न सक्नुहुन्छ है। फर्म खुलाइसकेको छ। फर्म चाहिँ तपाईँहरूले एनपिएलको अफिसियल पेजमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँ लिङ्क सेयर गरेको छ, त्यहाँ क्लिक गरेर फर्म भर्न सक्नुहुन्छ। क्यान बोर्डले पनि त्यो लिङ्कलाई सेयर गरेको छ, त्यहाँबाट पनि गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई त्यो लिङ्कै चाहिन्छ भने कमेन्ट गर्नु होला, म त्यसमा पनि सेयर गरिदिन्छु। सो त्यहाँबाट पनि गएर तपाईँहरू रजिस्ट्रेसन गर्न सक्नुहुन्छ है। सो रजिस्ट्रेसन गर्दाखेरि चाहिँ के के कुरा मागेको छ त्यो म हजुरहरूले सर्टेन रूपमा भनिदिन्छु। फर्स्टमा चाहिँ फर्स्ट नेम, लास्ट नेम सोधेको छ र इमेल एड्रेस सोधेको छ। त्यसपछि "Are you signing up as an any agent" सोधेको छ। त्यसमा अब हजुरहरूले कुन हुनुहुन्छ त्यो गरिदिनु होला। त्यसपछि प्लेयर इन्फर्मेसनमा चाहिँ नेप्लिज हो कि फरेन हो, त्यो दुईवटा सोधेको छ है। भनेपछि यहाँ फरेनको मान्छेले पनि यही लिङ्कबाट चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि प्लेयर टाइप चाहिँ कुन हो, तपाईँहरूले बलर हो, ब्याट्सम्यान हो, अलराउन्डर हो, त्यो सिलेक्ट गर्नु होला। त्यसपछि कन्ट्री, अब फरेन हुनुहुन्छ भने बाहिर कुन देशबाट, नेपाली हुनुहुन्छ भने त नेपालको अलरेडी सिलेक्टेड छ, त्यहाँ मिलिहाल्यो। मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि एड्रेस सोधेको छ, एड्रेस आफ्नो। त्यसपछि कन्ट्री, प्रोभिन्स कुन हो, डिस्ट्रिक्ट कुन हो, गाउँपालिका कुन हो, वार्ड नम्बर कति हो, सिटी चाहिँ कुन हो, त्यो सोधेको छ। त्यसपछि प्लेयर होम बोर्ड चाहिँ कुन हो, अब हाम्रो नेपालबाट भएपछि नेपाल नै हुन्छ। त्यसपछि क्याटेगोरी, क्याटेगोरी यसमा यो इम्पोर्टेन्ट छ है, तिनवटा छ, एबिसी। एमा गर्नुभयो भने तपाईँको बेस प्राइस 10 लाख हुन्छ, बी क्याटेगोरीमा गर्नुभयो भने बेस प्राइस 5 लाख हुन्छ र सी क्याटेगोरीमा गर्नुभयो भने 2 लाख हुन्छ। र यसरी माग गरेर अनि त्यसपछि अगाडि प्रोसेसमा चाहिँ रजिस्ट्रेसन फी 1000 चाहिँ पे गर्नुपर्ने हुन्छ है। 1000 पे गरिसकेपछि तपाईँको फर्म अप्लाई हुन्छ र त्यहाँ नाम जान्छ एनपिएलको सिजन 2 को अक्सनको लागि। सो हजुरहरूले कुन हिसाबले खेल्नुहुन्छ, नेसनल प्लेयरले त भन्नै पर्दैन, ए क्याटेगोरीमा लगाउनुहुन्छ उहाँहरूले। र बाँकी प्लेयरहरू चाहिँ आफ्नो आफ्नो हिसाबले लोकलबाट तपाईँहरू प्रोभिन्स लेभलबाट हुनुहुन्छ भने रजिस्ट्रेसन गर्न सक्नुहुन्छ त्यसरी चाहिँ है। सो खुसी लागेको छ कि एनपिएलको कार्यहरू अगाडि बढाइसकेको छ। सो हजुरहरू एउटा प्लेयर हुनुहुन्छ भने छिटो रजिस्ट्रेसन गर्नुहोला। र सबभन्दा ठुलो प्रश्न आजको यस भिडियोको कि हजुरले आदिल आलमलाई चाहिँ कुन टिममा हेर्न सक्नुहुन्छ, आफ्नो चाहिँ विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो आजको भिडियो यहीँ नै अन्त गर्न चाहन्छु। हस्त, भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट सम्बन्धी। सो आजको भिडियो यहीँ नै अन्त गर्न चाहे। हस्त, धन्यवाद। हजुरको दिन शुभ रहोस्।